धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यति बेला हामी YB Real Estate and Housing Private लिमिटेडको आठौँ वार्षिक साधारण सभा मनाइरहेका छौँ। विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यस साधारण सभामा उपस्थित सम्पूर्ण आदरणीय मेम्बरज्यूहरू र उपस्थित सम्पूर्णमा म यस प्रालिको प्रबन्ध निर्देशक वाइबी पौडेल सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो सहभागिताले पक्कै पनि यो कार्यक्रम धेरै फ्रुटफुल भएको छ, सभ्य भव्य भएको छ। र हामी विगत 8 वर्ष अगाडि 2018मा YB Real Estate and Housing Private Limited दर्ता गरेका हौँ। उद्देश्य हामीले चितवन, नवलपुर लगायतका मध्य नेपालका विभिन्न ठाउँहरूमा जुन चाहिँ अहिले बढ्दै गएको माग, जुन घर जग्गाको माग बढ्दै गएको र हाउसिङहरूको मागहरू बढ्दै गएको, त्यो माहौललाई हेरेर के यस क्षेत्रमा पनि हामीले अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले हामी सेन्ट्रल ग्रुप अफ कम्पनीजले यस YB Real Estate Housing Private Limited अगाडि बढाएको छ। र अहिले मन्दीको कारणले र कोरोनाको कारणले र विविध कारणले गर्दा हामीले सोचे जस्तो जुन उद्देश्य राखेका थियौँ त्यो अनुसार हामीले काम गर्न सकेनौँ। तर अहिले अब मन्दीहरू पनि खुल्दै गएको छ, व्यापार व्यवसायहरू अगाडि बढ्दै गएको छ। आशा छ देशमा राजनीतिक स्थिति पनि अब छिटै नै राम्रो ट्र्याकमा आउँछ र यो व्यवसाय अगाडि बढ्नेछ भन्ने मलाई आशा लागेको छ। र हामी अब एक्टिभ रूपमा चाहिँ यो हाउसिङ अथवा रियल इस्टेटलाई अगाडि बढाउँदैछौँ। हामीले मुख्य रूपमा चाहिँ चितवन जिल्ला र नवलपुर जिल्ला, चितवन जिल्लाको भरतपुर महानगरपालिका, त्यस्तै रत्ननगर, खैरेनी, त्यस्तै हामीले रापते, कालिका लगायत र नवलपुरको गैँडाकोट, देवचुली, काउसती, मध्यपुर लगायतका ठाउँहरूमा, यो ठाउँहरूमा हामीले आवश्यकता अनुसारको स्वदेश तथा विदेशमाबाट माग भए अनुसारको हामीले चाहिँ हाउसिङहरू तयार गर्दैछौँ। र हामीले कति ठाउँमा हामीले लगानी पनि गरिसकेका छौँ। र स्पेसली हामीले दुर्गम हामीले साइडका ठाउँहरूमा पनि हामी जस्तो शक्तिखोर लगायत हामीले ढोडेनी लगायत यस्ता ठाउँहरूमा पनि हामीले चाहिँ साइडहरू मायाटार, त्यस्तै हामीले धोबारी लगायतका ठाउँहरूमा पनि हामीले साइडहरू हेरिसकेका छौँ। र केही कामहरू यो संस्थाबाट अगाडि बढे पनि अब हामीले यो टिमले अब स्पिड तरिकाले, एक्टिभ तरिकाले अगाडि बढ्नेछ। र जो हामीले पठाएका विद्यार्थी सेन्ट्रल ग्रुप अफ कम्पनीज अन्तर्गतको Central College of Vocational Training Private लिमिटेडबाट पठाएका विद्यार्थी भाइ बहिनीहरू जुन जापान, युके, अमेरिका, अस्ट्रेलिया लगायतका हरेक देशमा छन्, हजारौँ विद्यार्थी छन्, मुख्य उनीहरूलाई लक्षित गरेर उनीहरूको आवश्यकता अनुसार उनीहरूलाई आधा कट्ठा, एक कट्ठा भ्यानी अर्थात् चाहिँ एउटा घडेरी भ्यानी लिएर एउटा चाहिँ हामीले चाहिँ उनको आवश्यकता अनुसारको घरहरू बनाएर दिने, सुलभ सस्तोमा मिलाएर एकदमै बलियो र एकदमै विश्वासिलो दिने उद्देश्यले यो सयौँ वर्ष, पचासौँ वर्ष अझै अगाडि बढ्ने जुन चाहिँ हामीले सोचेर यो काम अगाडि बढाइरहेका छौँ, जसलाई लिड मैले गरेको छु र नामै काफी छ, YB Paudel Real Estate and Housing Private Limited अब चितवन नवलपुरलाई मुख्य मध्य नेपाललाई आधार मानेर अगाडि बढ्नेछ। र मलाई सबैले सेन्ट्रल कलेजका, सेन्ट्रल भोकेसनल कलेजका, सेन्ट्रल ग्रुप अफ कम्पनीजका सम्पूर्ण टिम मेम्बरज्यूहरू, स्टाफ कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वदेश विदेश हुने सम्पूर्णले यो कार्यमा सहयोग गर्नुहुनेछ र एक एक मेम्बर भएर अगाडि बढ्नुहुनेछ। र अहिलेसम्म हामीले सेन्ट्रल ग्रुप अफ कम्पनीले धेरै कार्यक्रमहरू जस्तो उच्च शिक्षाको लागि नेपालमै अध्ययनको लागि हामीले त्रिभुवन विश्वविद्यालयको बिएचएम, बिआइटिएम र बिबिएस लगायतका कोर्सहरू चलाइरहेका छौँ। अन्य कोर्सहरू पनि थप्दैछौँ। सिटिइभिटीका प्रोग्रामहरू डाइरेक्ट इन्डाइरेक्ट हामीले प्याकेजमा चलाइरहेका छौँ। र विभिन्न देशहरूमा उच्च शिक्षामा जाने जापान, युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, साउथ कोरियाहरू चाहिँ हजारौँ पठाइरहेका छौँ। त्यस्तै हामीले अब कृषि क्षेत्रमा पनि हामीले अगाडि बढिसकेका छौँ। त्यस्तै हामीले बिजनेस क्षेत्रमा पनि अगाडि बढिसकेका छौँ। अन्य विभिन्न गार्मेन्ट लगायतका विभिन्न बिजनेसहरूमा पनि हामीले हात हालिसकेका छौँ। र हामीले चाहिँ उच्च शिक्षामा विदेश पठाउने मात्रै नभएर अब हामीले आफ्नै ओभरसिज तयार गरेर मेन पावरको पनि हामीले उच्च विदेशमा रोजगारमा जानेहरूलाई पनि जापान लगायतका विभिन्न विकसित देशहरू लगायतका ठाउँमा जानेहरूलाई पनि सहयोग गर्न अगाडि बढिसकेका छौँ। हामीले रिसोर्टका र रिक्रिएसन सेन्टरहरूका, फन पार्कका हरेक कुराहरू अगाडि बढाइरहेका छौँ र सेन्ट्रल ग्रुप अफ कम्पनीले धेरै सेक्टरमा हात हालेको छ। आशा छ अब हामीले यो मन्दीको कारणले र कोरोनाको कारणले अहिले हाम्रो YB Real Estate and Housing प्रालिले भने जस्तो काम गर्न नसके पनि यो हामीलाई यो उत्साह थपेको छ कि आठौँ वार्षिक साधारण सभा तथा सभाबाट हामी र देशको जुन परिवेश अगाडि बढ्दैछ यसले हामी उत्साहित भएका छौँ। हामीले भविष्यमा राम्रो गरेर एउटा यसलाई ब्रान्डिङ रियल इस्टेट र हाउसिङ प्रणालीको रूपमा चाहिँ हामी नेपालमा विकास गर्नेछौँ र विदेशमा गएकाको माग हाम्रा विद्यार्थी भाइ बहिनीहरू र यहाँका पहाडबाट तराई झर्ने चितवन नवलपुरलाई चाहनेहरूको मागहरू हामीले उहाँहरूले सोचे अनुसारले सुलभमा, राम्रो ठाउँमा, भनेको ठाउँमा र उहाँहरूलाई ब्याङ्किङ सुविधासहित सक्ने हामीले पनि आफ्नो लगानी गरेर हामीले ब्याङ्किङ सुविधासहित प्रोभाइड गर्नेछौँ, जुनलाई किस्ता किस्ता इन्स्टलमेन्टमा तिरेर अगाडि बढ्न सक्नुहुनेछ। र एउटा इमर्जिङ जुन चाहिँ अहिले सुस्ताएको हाम्रो यो कम्पनी अब एकदम एक्टिभली जानेछ र एउटा सफल रियल इस्टेट र हाउसिङ कम्पनी हुनेछ र सबैले सहयोग गर्नको लागि म अपिल गर्दछु। र यो आठौँ वार्षिक साधारण सभाले हामीलाई यही ऊर्जा दिएको छ। सबै सबै सहभागी सम्पूर्ण मेम्बरज्यूहरू र अतिथिज्यूहरू र हाम्रा पत्रकारज्यूहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.